नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई शिशिर हुमागाईले मलाई चाहिँ हाम्रो एउटा जिल्लाबाट पठाउनु भएको छ। त्यो जिल्ला चाहिँ मैले भन्न चाहिनँ, किनभने उहाँले चाहिँ मेरो जिल्ला चाहिँ नभनिदिनु, एउटा कुनै ठाउँको नाम भनिदिनु भनेर भन्नुभएको छ। मैले त्यसै गरेर चाहिँ अब सजिलो भनौँ न, भन्नलाई एकदम सजिलो जिल्लाको नाम नै भन्छु। मेरो यो छिमेकी जिल्ला दोलखाको नाम भन्छु। दोलखामा चाहिँ घटेको घटना रे उहाँको, हैन। अनि त्यही भएर चाहिँ कस्तो भयो भने उहाँ चाहिँ त्यस्तै 16 हो कि 17 वर्षमा घटेको घटना। उहाँ एकदमै बिमारी पनि पर्नु भएको थियो, एकदमै मरे मरे नै भएको थियो। बल्ल बल्ल चाहिँ तान्त्रिकले उहाँलाई बचाउनु भयो। तर उहाँले के कारणले कस्तो भने उहाँ एउटा यो रहस्य, यो घटनाको रहस्य भनेको चाहिँ एउटा मादलमा छ, होइन। त्यो मादल चाहिँ के कारणले कता भेट्नुहुन्छ, कसरी भेट्नुहुन्छ र चाहिँ त्यो मादलबाट के हुन्छ भनेर चाहिँ छ। एकदम तर्साइहरू, एकदम डेन्जर छ। अलिकति फरक किसिमको घटना पठाउनु भएको छ उहाँले। के कस्तो लाग्छ तपाईँलेहरूले जति सक्दो फुल वाच गरिदिनु होला र लाइक कमेन्ट सेयर गर्नु भने कमेन्ट चाहिँ 100 कटाइदिनु होला यो भिडियोमा भन्दै म उहाँकै क्यारेक्टरमा बसेर घटना सुरु गर्न चाहेँ। के भएको थियो भने यो लगभग 2000 त्यस्तै 60 सालतिरको कुरा हो है, 60 सालतिरको। त्यति बेर मोबाइल फोनहरूको त्यस्तो बिगबिग्ती जमानाहरू पनि थिएन, मोबाइल फोनहरू पनि थिएन। म त्यस्तै 16 देखि 17, 16 17 बेसीमा 18 लागेको थिएँ कि जस्तो लागिरहेछ मलाई, त्यो एक्ज्याक्टसँग याद छैन, हेर्नुहोस् है। त्यति बेर त्यो घटना घट्दाखेरि कस्तो भने हाम्रो चाहिँ जङ्गलतिर यस्तो अब गाईबस्तु हेर्न जाने, अनि गाईबस्तु चराउन जाने, घाँस काट्न जाने, अनि हाम्रो त्यो जङ्गलमा चाहिँ एउटा पोखरी जस्तो पनि थियो। हामी त्यहाँनिर चाहिँ किनभने त्यहीँ उम्रेको पानी एकदमै चिसो थियो होइन, हाम्रो लेक साइड पर्थ्यो अनि पानी एकदमै चिसो थियो। त्यहाँ पौडी खेल्नलाई गर्मी महिनामा यस्तो आनन्द, यस्तो रिल्याक्स फिल आउँथ्यो होइन। हामी खेल्न त तर तल खोलातिर पनि जान्थ्यौँ, जान चाहिँ भए पनि त्यहाँनिर खेल्न चाहिँ अझै मजा लाग्थ्यो हामीलाई होइन। अनि त्यो भएपछि म गएँ होइन, जस्तै अब सबै साथीहरू पनि जाने यो गर्ने। अनि एक दिन चाहिँ हाम्रो एउटा माली गाई भन्ने हरायो क्या। गाई बस्तु चढाउन अब सधैँ कन्टिन्यू गइरहने, माथितिर गइरहने होइन। अनि त्यहाँबाट माली गाई भन्ने हरायो। अब अरू सब वस्तुहरू ल्याएर मैले बाँधिसकेँ होइन, घरमा बाँधिसकेँ। अब त्यो माली गाई भन्ने छैन। मैले त्यति बेर त्यो वस्तु ल्याउँदा पनि मैले त्यस्तो याद गरिनँ। अब निकै थियो नि त बाख्राहरू अनि त्यो गाईहरूको बाछा त्यो अनि भैँसीको पाडाहरू भैँसी गर्दाखेरि निकै नै थियो क्या हाम्रो चाहिँ वस्तु, एउटा गोठ, ठुलै गोठ बन्थ्यो। अनि त्यो भएपछि आउँदाखेरि माली गाई भन्ने रहेनछ। अनि अब मलाई लाग्यो ला मैले जङ्गलमै बिर्सेँ यार माली गाई भन्ने। त्यो गाई फेरि अहिले बुढो बुढो भइसकेको थियो, अब आफै आउँछ भन्न पनि अलिकति सम्भव थिएन क्या। सम्भव नभएपछि अनि त्यहाँबाट गएँ, अब खोज्नु जानु पऱ्यो, नभए मार्छ बाउले भन्ने भयो, तरास भयो क्या। अनि मैले एउटा साथी लिएर गएँ है, गएँ त्यो गाई खोजेँ, कहीँ भेट्दैन है, कहीँ भेट्दैन। बोलाएँ माली माली भन्दै कराएँ, वाँ वाँ गर्थ्यो क्या अरू बेला चाहिँ त्यो त्यस्तरी चिज आयो भने ए बाबा कहीँ भेट्दैन त्यो गाई, कसले लग्यो के गर्यो भनेर भनिसकेपछि अनि ठ्याक्क लाएर त्यो एउटा जस्तो कस्तो छ भने हाम्रो त्योनिर चाहिँ त्यो पोखरी भयो, पोखरीभन्दा माथिनिर चाहिँ एउटा भिर जस्तो, अनि त्यहाँ चाहिँ ओडार जस्तो। अब त्यो ओडारबाट त्यो प्वाल चाहिँ देखिने, त्यो ओडारमा पहिला पहिला चाहिँ हाम्रो बाउबाजेहरू चाहिँ छिरेर त्यो ओडारबाट छिरेर अनि एउटा तल हाम्रो गाउँभन्दा अलिकति तल एउटा अर्को फेरि ओडार थियो, त्यहाँनिर चाहिँ त्यो यस्तो ढोका बनाएर पूजासुजा गरेर राख्थ्यो खोइ के गुफा भनेर। अनि त्यो ओडारमा निस्किन्थ्यो अरे, त्यो ओडारबाट छिरेर त्यो ओडारमा निस्किन्थ्यो, फेरि त्यो ओडारमा त्यो तलको जुन ओडारबाट छिर्यो भने चाहिँ अर्को कहाँ पुग्ने पुग्ने फेरि त्यहाँ माथि ननिस्किने अरे, त्यस्तो बाटो थियो अरे, पहिला छिर्नुहुन्थ्यो अरे हाम्रो बाउबाजेहरू भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यो ओडारभित्रबाट कस्तो मजाको भनौँ न, त्यो ओडारबाट भित्रबाट भन्दा नि हामी त तल पोखरीभन्दा साइडमै थियौँ, हामी गाई खोजिरहेको थियौँ। अनि त्यो त्यहाँनिर त्यो ओडारको साइडबाट मजाले त्यो हाम्रो गाउँतिर बजाउने भाकाले चुड्के भाकामा मादल बज्यो क्या, मस्त मादल बज्यो होइन। त्यति बेर त्यस्तो धेरै पनि भएको छैन, त्यो 5:30 हुनुपर्छ, बेलुकाको 5:30 जस्तो भएको छ होइन। मादल मस्त मादल बज्यो। अनि ल के गरी के को मादल बज्यो त यस्तो भनौँ न, अब अहिलेसम्म नसुने हामीले कहिले सुनेको थिएन त्यसरी मादल बजेको होइन।
अनि मादल बजेपछि मलाई अचम्म लाग्यो, साथी पनि छ मेरो, अनि ओ यार कसले मादल बजायो त्यति बेर, को छ यो ओडारमा भनेर होइन। अनि खोइ यार भन्यो न, कतै हाम्रो गाईतेलले थुनेर राखेको छैन भन्ने भन्यो क्या साथीले। अनि भनिसकेपछि अनि त्यहाँबाट मैले अँ त यार जाउँ न हेर्न को रहेछ, मान्छे त हो, मान्छेले त बजाउँछ त्यस्तो मादल भन्ने त सोच्यौँ नि त हामीले त। अनि त्यो कुरा भयो, हामी दुईजनाको त्यो कुरा भयो। अनि त्यसपछि हामी गयौँ क्या त्यहाँनिर हेर्नलाई त्यो मादल कसले बजाउँछ भनेर। हामी त्यो पोखरीबाट त्यो ओडार पुग्ने बेलासम्म मादल मजाले चुड्के भात गरेर बजिरहेछ मजाले, त्यस्तो मस्तसँग बजिरहेछ मादल। हामी ठ्याक्क त्यो ओडारमा पुगेपछि ठ्याक्क मादल बज्न स्टप हो, हेरे केही छैन हो, त्यो ओडारभित्र कालो देखिरहेछ, त्यो केही पनि छैन होइन, छैन। हामी त्यो ओडारमा पुगेपछि एक्कासी कस्तो कस्तो भएको जस्तो, शरीर कस्तो कस्तो भएको जस्तो, जिरिङ्ग जिउहरू एकदम फुल्यो, डर लाग्यो क्या हामीलाई एकदम दुईजना। उसलाई पनि त्यस्तै भयो यार, कस्तो चिसो भयो मनै डर लाग्यो भनेर भन्यो उसले पनि। मलाई पनि एकदम डर लाग्यो क्या, चिसो भयो होइन। अनि चिसो भएपछि अब मादल बजाइरहेछ है, अनि त्यो मादलको साउन्ड सुनेर गएको हामी त्यहाँ, मादल पनि छैन, त्यो ऊ पनि छैन है, त्यो मान्छे पनि छैन, कसले बजायो के गर्यो केही थाहा छैन है। अनि भइसकेपछि अब मलाई त अचम्म लाग्यो, कसले बजायो यार मादल, यहाँ मान्छे यो ओडारभित्र चाहिँ लुकेर बसेको छ कि भन्ने कुरा पनि गऱ्यौँ। त्यो कुरा गर्दाखेरि हाम्रो जिउहरू एकदम जिरिङ जिरिङ, शरीरहरूले एकदम अर्कै केही एउटा नेगेटिभ शक्ति छ त्यस्तो भन्ने जस्तो त्यो थाहा पाइरहेको थियो कि शरीरहरू एकदम जिरिङ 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 भइरहेको थियो। अनि ल अब के गर्ने त भन्यो, अनि निस्क्यौँ हो, अब के रहन्छ भने निस्क्यौँ। निस्किसकेपछि तपाईँको हामी फेरि टक्क ओडारमा आउँदाखेरि फेरि धाङ ताङ धाङ ताङ गरेर बज्न थाल्यो क्या मादल चाहिँ त्यसरी क्या। अहिले चाहिँ हाम्रो यो त्यो चुड्के भाकामा बजाउँछ नि गाउँतिर, त्यो मुडाली सुराली मादल सादल त्यसरी बजाउँछ गाउँतिर, त्यसरी बजिरहेको थियो अघि चाहिँ होइन। अहिले चाहिँ त्यो ताङ एकचोटि हान्ने, अनि फेरि धङ एकचोटि हान्ने, फेरि ताङ धाङ ताङ धाङ त्यसरी बजाउनु थाल्यो है। ल अहिले भर्खर हेरेको हामीले मान्छे कोही छैन होइन। अब फेरि हामी तल जुन पोखरीको छेउमा आएपछि मादल फेरि त्यहीँनिरबाट बज्छ भनेपछि हामीलाई कसैले छल गरिरहेको जस्तो फिल भयो क्या। अब चाहिँ छल गरिरहेछ, अब चाहिँ यहाँ नर्मली मान्छे होइन भने जस्तो लाग्यो मनमा नै है। अब के गर्ने, अब एकदम खुल्दुली भयो नि त। अब हामीलाई चाहिँ त्यो मादल बजेको चाहिँ त्यहाँनिर हेर्न जानु नै छ, जसरी हुन्छ हेर्नु नै छ है, कसले बजाइरहेछ यसरी मादल। त्यसरी त अब नर्मल मान्छेहरूले त त्यो सिक्नुपर्छ त्यसरी बजाउनु, त्यस्तो मिठो तालले बजाइरहेछ क्या मादल। ए बाबा भन्यो, अब के गर्ने त भन्यो। अनि ल हामी यो पोखरीमा जाउँ एकैछिन सुनौँ भन्यो। त्यति बेर भर्खर भर्खर साँझ पर्न लागेको छ, रात परेको होइन, रातिको कुरा होइन यो, फेरि 5:30तिर नै त्यस्तो मादलको आवाज आएको। अनि त्यसपछि अब झमक्क साँझ पर्न लागेको छ होइन, पर्न पर्न खोजिरहेको छ, परिसकेको छैन। अनि त्यसपछि हामी पोखरीको यतापट्टि डिलमा यस्तो बान्डान थियो, तल बारी थियो, बुर्थैहरूको बारी थियो तल चाहिँ। अनि त्यो हामी त्यो बान्डानमा चाहिँ पुरै त्यो घेरेको थियो कि त्यो जङ्गल, त्यहाँबाट सार्वजनिक जङ्गल भएको माथि त्यो पोखरी भएपट्टि, अनि तलतिर चाहिँ मान्छेको भनौँ न निजी जग्गाहरू थियो। अनि त्यो सार्वजनिक र त्यो जग्गा छुट्याउनको लागि त्यो बान्डान लगाएको थियो, ठुलो बान्डान लगाएको थियो। अनि त्यो बान्डानमा बस्यौँ एकछिन, त्यो धाङ ताङ धाङ ताङ बजिरहेछ क्या, त्यसरी मादल बजिरहेछ, हामीले टर्कालाई सुनिरहेछ है, को हो त यति बेर मादल बजाउने भन्ने भइरहेछ। तर मन चाहिँ भने है, तपाईँहरू यति कुरा याद गर्नुहोस्, तपाईँहरू केही चिज नराम्रो चिज छ, केही नेगेटिभ शक्ति तपाईँहरूको अगाडि छ भने अलरेडी मन डराउँछ। त्यो चाहिँ तपाईँ लेखेर दिनुहोस्, त्यो चाहिँ मैले भोगेकै हो भनेर उहाँले लेख्नु भएको छ कि त्यो मन आफूभन्दा अगाडि केही चिज नेगेटिभ शक्ति छ एउटा, यानि कि मानौँ कि जस्तै मानिलिउँ हामीले अब कतिले त बोक्सी के के भनिन्छ नि, एउटा तन्त्र मन्त्र जानेको उसँग केही एउटा शक्ति भएको मानिस नै हाम्रो अगाडि भयो भने पनि हाम्रो मन डराउने, आँखाहरू डराउने, उसलाई हेरिरहँदाखेरि आँखाहरू पोल्ने, आँसु झर्ने, त्यस्ता किसिमका हाम्रा गतिविधिहरू हाम्रा शरीरले चाहिँ त्यसरी थाहा पाउँछ क्या। मानिसको शरीरले भनेको चाहिँ त्यस्तो हुँदो रहेछ, थाहा पाउँदो रहेछ। र त्यो मादलको धुनले चाहिँ त्यो मुटु ढुक ढुक, त्यो स्पिकर छ नि, स्पिकर साउन्डहरू अब ठुलो ठुलो हुन्छ नि, त्यो कन्सर्टतिर जाँदाखेरि मुटु जतिको धड्किन्छ नि, तपाईँहरूले फिल गर्नु भएको छ कि छैन यो कुरा फिल गर्नुहोस्। त्यो धड्केको जस्तो त्यो धड्किँदाखेरि ध्रुङ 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 पारेर कस्तो हुन्थ्यो, त्यो मादलको त्यो जुन घिन्ताङ ताङले हामी दुईजनाको मुटु चाहिँ त्यस्तो धर्क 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 बनाइरहेछ क्या, धर्किरहेछ। हामीलाई एकदम मजा पनि आइरहेछ, एक त तरास पनि छ क्या कि के हो, हामीले त्यो के हो भनेर त्यो दृश्य देख्न सकेका छैनौँ, त्यो दृश्य देख्न सकेका छैनौँ। अब देखेको भए त यसले बजाइरहेको छ, उसले बजाइरहेको रहेछ भन्ने कुरा एउटा मनमा हुन्थ्यो, अनि हामीलाई पनि शान्त हुन्थ्यो। अब देखेको छैन केले बजाए बजाए, बस्यौँ दुई भाइ बान्डानमा टक्क लाएर बस्यौँ। बसेपछि त्यो आवाज सुन्यौँ, एकैछिन सुन्यौँ। सुनिसकेपछि तपाईँको त्यहाँपछि अलिकति सोलो ताल एकदम धुम एकदम धुम गरेर बजाउनु थाल्यो मादल। त्यसरी बज्यो है, त्यो गाउँतिर त्यो ख्याली भाकामा नाच्ने जसरी त्यसरी मजाले बज्यो है मादल। त्यो घिन्ताङ ताङ ताङ घिन्ताङ गर्दा चाहिँ हाम्रो मुटु धर धर गरिरहेको छ भने त्यो भएपछि एकैछिनपछि हामीले सुनिरहेछौँ, त्यहाँ सुनिरहेछौँ मस्त मजाले त्यो गाउँतिर उ गर्ने जस्तो धुम एकदम धुम एकदम धुम टङ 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 गरेर मादल बज्छ। अनि त्यसरी रोक्छ, फेरि एकैछिन एकैछिन बज्छ, एकैछिन रोक्छ, एकछिन बज्छ, एकछिन रोक्छ भयो। ए बाबा के चाहिँ छ त यहाँ भन्ने भयो क्या। अब फेरि जानु मन लागिसक्यो हामीलाई। अहिले पुग्दाखेरि त्यहाँ एकदम डर तरास भइसक्यो थियो। अब त हामीलाई झमक्क साँझ पऱ्यो हो, 6:15 जस्तो भइसकेको छ। त्यो जुन घाम ट्याक्क अस्ताउँदाखेरि त्यो टाइमको समय त्यही 6:15तिर चाहिँ घाम त्यहाँ हाम्रो डिलबाट सरक्क क्रस हुन्थ्यो, अस्ताउँथ्यो। घाम अस्तायो हो, घाम अस्तायो, झमक्क साँझ पर्न लाग्यो। त्यो जुनकिरीहरू अनि त्यो के किराहरूको ट्वा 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 ट्वा, त्यो जब घाम अस्ताउँछ नि त्यो साँझको माहौलमा त्यो किराहरू फट्याङ्ग्राहरू त्यो कराउँछ नि, त्यस्तोको आवाज सुन्न थालिसक्यौँ हामीले। चाँड चाँड चुचुर है, चराहरू बास बस्न थालेको त्यस्तो आवाजहरू सुन्न थालिसक्यौँ। अनि त्यसपछि अब हामीलाई त्यहाँ जान खुल्दुली छ, त्यो मादल बजिरहेछ, कन्टिन्यू बजिरहेछ। ह्या त्यसै होस् जाउँ फेरि त्यहाँ मादल भाटामा जाउँ भनेर भन्यौँ क्या। साथी र म छ, दुईजना छ, दुईजना भएपछि त के को डर होइन। अनि भइसकेपछि लाग्यौँ फेरि त्यो मादल। अनि त्यसपछि हामी दुई भाइ लाग्यौँ, माथितिर लाग्यौँ हो। अब त त्यो त हेर्नु छ हामीलाई, जसरी हुन्छ हेर्नु छ। अब केले चाहिँ बजाइरहेको छ यो मादल भनेर त्यसको रहस्य जान्नु छ हामीलाई। त्यो गाईबटुको धुनै भएन क्या। अब गाईले के गर्छ, उसले के गर्छ, गाई किन हरायो भन्ने धुनै भएन कि त्यो मादलले हामीलाई डिस्टर्ब गर्यो, हाम्रो माइन्ड चाहिँ एकदमै डिस्टर्ब गर्यो क्या त्यो मादलले। अब त हामीले त्यो मादल बजाउने चाहिँ को हो भनेर चाहिँ खोज्नु जानु पऱ्यो हो। अब दुई भाइ त जानु पऱ्यो, दुई भाइ नै छौँ हामी त्यहाँ। अनि भनेपछि गयौँ हो, माथि गयौँ। आलबाट अलिकति माथि जब हामी त्यसको नजिक नजिक पुग्छौँ नि, पुगेपछि अलि सानो सुन्न थाल्यौँ क्या हामीले। त्यो मादल बजिरहेछ, बज्न रोकिएको छैन। हाम्रो शरीरको त्यो जुन हातको रौँहरू यस्तो ठाडो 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 भइसक्यो, त्यो जिरिङ्ग भइसक्यो, त्यो ज्यानमा चाहिँ एकदम जिरिङ्ग फिल चाहिँ भइसक्यो हामीलाई होइन। अनि भइसकेपछि तपाईँको के भयो भने अब त्यहाँनिर माथि त अब पुग्नै पऱ्यो, हामी पुगेर त्यहाँनिर हेर्नै पऱ्यो, केले चाहिँ यस्तो गरिरहेछ भनेर त जान्नु पऱ्यो नि त हामीले भनेर चाहिँ। अनि अब सोच्यौँ हामीले होइन। अनि त्यो फिल गऱ्यौँ, बजिरहेछ एकैछिन त अब हामीलाई त्यहाँनिर डर लाग्यो। त्यो आलभन्दा माथि पुगेपछि एकदम डर भयो। काँडाहरू त्यो जुन शरीरको हातको काँडाहरू एकदम जरर उम्रिन थाल्यो, काँडा सर्र हुन थालेपछि अब त्यहाँनिर अगाडि बढ्न अलिकति गाह्रो गाह्रो होला जस्तो भयो क्या महसुस। अनि भइसकेपछि तर पनि हामी डराएनौँ, दुईजना छौँ हो। झमक्क साँझ पऱ्यो, पुरै अँध्यारो भयो हो, त्यहाँ जुन लाग्ने के लाग्ने अवस्था छैन। अब हामी चाहिँ घर कसरी जान्छौँ भन्ने जस्तो भइरहेछ होइन, त्यो फिल भइरहेछ क्या। अब घर चाहिँ कसरी जाने, अँध्यारो त भयो, अब हामी त्यो ओढारमा पुग्न सक्छौँ हो, त्यहाँबाट त हामी फर्किनु पऱ्यो, घर कसरी फर्किने र अँध्यारो भयो। अब त बाटो देख्ने हामीसँग न लाइटर छ, न सलाई छ, न त राँको बाल्नलाई, न त हामीसँग टर्च लाइट छ। एउटा प्रब्लम त्यहाँ हामी उज्यालोमै हिँडेको नि त, घरबाट गाई खोज्न हिँडेको, गाई भेटेको छैन त्यति बेरसम्म। अनि नभेटिसकेपछि अब जानु पऱ्यो, लाग्नु पऱ्यो भनेर गयौँ माथि टक्क उक्लिनु। हामी त्यहाँनिर पुग्नु मादल बज्न स्टप भयो। तर के भयो भने त्यहाँ रहस्य अचम्म लाग्यो कि त्यो मादल यत्रै होला है, यत्रै होला मादल, खिरिलो तर सानो क्या, सिक्क परेको, त्यस्तो त्यो ठुलो भद्दा होइन, ठुलो एउटा ढुङ्गामा, र त्यो मादलमाथि एउटा रातो कपडा, त्यो मादलमाथि सरक्क पट्टाएको राम्रो राम्रो छ कपडा पनि, सरक्क रातो कपडा, त्यो मादल त्यो ढुङ्गामाथि, तर मान्छे कोही छैन है।
यस्तो डर लाग्यो कि त्यो मादल छुनी नछुनी भयो। अहिले तपाईँहरूलाई भनिरहँदा नि यो शरीरमा काँडा उम्रिरहेछ, हेर्नुहोस् है, यस्तो अवस्था भयो कि अब त्यहाँनिर त्यो मादल लिने कि नलिने भन्ने कुरा भयो कि मलाई। मादल लिएर जाउँ त न केही छ यहाँनिर, न भूत प्रेत छ, न मलाई पछ्याउने हो भन्ने डर भइरहेछ। मादल नलैजाउँ, मलाई फेरि मादल भनेपछि म बच्चैदेखि त्यो म सिक्न पनि चाहिरहेको, मेरो एउटा दाइले बजाउनुहुन्थ्यो, गाउँको दाइले। दाइलाई त्यो कति मैले त्यो भनौँ न पसल जाँदा ओर्दा चुरोटहरू किनिदिने, सुर्ती किनेर ल्याइदिने, मलाई त्यो मादल सिकाइदिनु भनेर म त्यस्तो गर्थेँ। मैले अहिले त त्यहाँनिर प्रत्यक्ष मादल भेटिरहेको छैन। अब त मैले त्यो मादल त छोड्नु भएन है, जसरी हुन्छ त्यो मादल उगाउनु पऱ्यो भन्ने सोचेँ मैले। सोचिसकेपछि तपाईँको के भयो भने अनि त्यो रौँहरू यस्तो ठट्ठट भएको छ, जिरिङ्ग भएको छ, साथी डराइसकेको छ, ओइ यो मादल लिएर जाउँ भनेर मैले साथीलाई भनेँ। साथी हुँदैन यार, यो के कसको हो, यो कबडा हेर्न भन्यो। त्यो कबडाले चाहिँ त्यहाँनिर त्यो भाइब्स चाहिँ त्यो कबडाले चाहिँ त्यो डरलाग्दो बनाइदिइरहेको छ क्या त्यो मादललाई। त्यो नर्मली त्यो मादल मात्रै भइदिएको भए त्यहाँनिर त्यहाँ त्यो गाह्रो हुँदैन थियो होला होइन, तर त्यो मादललाई चाहिँ त्यो एउटा कबडाले छोपेको छ, रेड रातो कबडा, रातो छ, रातो कबडाले चाहिँ त्यो मादललाई छोपेको छ भनेपछि अब चाहिँ डर भयो क्या मलाई। अब चाहिँ त्यहाँनिर डर भयो, अब कस्तो के गर्ने होइन। डक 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 त्यो धड्कन त तपाईँको भन्नुहुन्छ नि यस्तो तेज धड्केको छ नि, डुक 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 बाहिर निस्केर जस्तै धड्केको छ। मलाई त्यो मादल लान मन लागिरहेछ, साथीले नलैजा नछो त्यो के चिज हो भनेको छ। यताउता हेरेँ मैले, चारैतिर हेरेँ, केही पनि छैन। अब मैले यो मादल लानै पर्छ, मेरो सोच त्यो भइरहेछ क्या, सोच त्यो भइरहेछ होइन, यो मादल त मैले जसरी हुन्छ लानुपर्छ भनिसकेपछि अनि साथीलाई भनेँ मैले, साथी यार यो मादल लैजाउँ, जसरी हुन्छ लैजाउँ, म लग्छु तँ नलग्न, यो कपडा यहीँ फालिदिउँ भनेर भने। अनि भनिसकेपछि तँ जेसुकै गरे म चाहिँ छुन्न भने है। रात झमक्क भइसकेको छ, तर त्यो ओडारमा चाहिँ तपाईँको कस्तो भयो भने राति छ नि त, राति छ, त्यहाँ केही देख्न पनि, त्यो मादलमा कहाँबाट लाइट आएको जस्तो त्यो ओडार नै बलेको जस्तो येल्लो पहेँलो रोशनी आइरहेछ क्या त्यो मादलपट्टि। अनि त्यो ओडारमा चाहिँ त्यो पहेँलो रोशनी त्यति भागलाई उज्यालो बनाइरहेछ। केले बनायो हुन त त्यो ओडारको त्यो ढुङ्गाहरू पनि पहेँलो टाइपको थियो क्या थिन चाहिँ। त्यहाँनिर अब मान्छेले कतिपयले त त्यहाँनिर सुन पनि छ अरे, त्यो ओडारमा सुन छ अरे, तर को को त्यो विदेशीहरू आएर नाप्न पनि नाप्यो अरे, त्यहाँनिर चाहिँ अब खर्च बेसी लाग्ने, सुन चाहिँ कम निस्किने भएर चाहिँ नगरेको रे भन्ने हल्ला पनि थिए है पहिला पहिला सुनेको, मलाई नि बाबाहरूले भनेको त्यो चाहिँ मलाई I don't know, मलाई केही पनि थाहा छैन त्यो विषयमा चाहिँ। अनि त्यही भएर हो कि पहेँलो आइरहेछ त्यहाँ रोशनी है, त्यो मादल चकिलो देखिरहेको छु, रातो कपडा छ, त्यो कपडाको भाइब्सले चाहिँ मलाई त्यहाँ छुन जान डर लागिरहेछ, नछुँदाखेरि केही हुने हो कि त्यो मादल नछुँदाखेरि भन्ने त त्यो फिल भइरहेछ नि त। अब गर्ने के है, डक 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 तेजले धड्कन एकदम तेज भइरहेछ, धड्कन एकदम धड्किरहेछ होइन। अब त मादल लान मन लागिरहेछ आफूलाई, मादल लानु पऱ्यो, साथीले मानिरहेको छैन, साथीले यो नछो केही हुनसक्छ भनेर त्यो भनिरहेको छ। मभन्दा अलिकति जेठो थियो नि त, तर म त कस्तो नि भर्खर टिनेज चलिरहेको थियो, मलाई चाहिँ जेदेखि त्यही मनपर्ने, जे गरौँ भनेपछि मलाई गर्नै पर्ने क्या, म त्यो टाइपको थिएँ। ल साथीले मान या नमान म मादल लिएर जान्छु भनेर भने, म मादल लिएर जान्छु हेर केटा, त मान कि या नमान भनेर भने मैले। अनि त्यहाँदेखि ल तँ जेसुकै गर त्यसो भए मलाई थाहा छैन भनेर भन्यो। मैले फेरि झ्याप्प मादल समातेँ, छोएँ मैले मादल झ्याप्प छोएँ। छुँदाखेरि त्यो कस्तो भने हावा चलेको छैन, त्यो रुमाल क्या, त्यो जुन रात कलरको रुमाल मैले त्यो मादलको त्यो डोरीमा झ्याप्प छुन बित्तिकै सरक्क खस्यो, तल भुइँमा खस्यो क्या त्यो रुमाल आफसे आफ। हुन त त्यो हल्लिएर पनि हुनसक्छ, तर त्यहाँनिर फिल चाहिँ अलिकति हरर फिल भयो क्या, झसङ्ग भएँ म त्यो रुमाल खस्दा। अब मलाई लाग्यो कि त्यो रुमाल पनि लानुपर्छ, यो मादल मात्रै किन लाने, रुमाल पनि लग्ने नि, यो त केही न वरदान पनि हुनसक्छ। मलाई के लागिरहेको थियो भने मान्छेले अब बाबाले एउटा कथा भन्नुभएको थियो कि भगवान्ले चाहिँ प्रकट भएर चाहिँ यस्तो यस्तो वरदान दिन्छ अरे भन्ने कथा नि भन्नुभएको थियो क्या एउटा। अनि मलाई झलस्स त्यो याद आयो, न यो वरदान पो दिएको हो कि भगवान् पो छ कि यहाँ भने जस्तो त्यो पनि मलाई पोजिटिभ भाइब्स पनि आइरहेको थियो। अनि मैले त्यो मादल बोकेँ, रुमाल पनि बोकेँ, रुमाल सरक्क यो हातमा बाँधेँ क्या, रुमाल बाँधेँ रातो रुमाल। अनि म टाङ टाङ हाने, मादल यस्तो स्पेसल बज्ने नि, यस्तो साउन्ड मिठो आउने बजाउने, तर मलाई कम्प्लिट बजाउन आउँदैन थियो। अनि म टाङ टाङ गर्ने हिँड्ने नबजान भन्थ्यो साथीले। हामी छमछम छुमछुम छमछम छुमछुम गर्दै त्यहाँनिर एउटा बुर्थे गाउँ छ, त्यो बुर्थे गाउँसम्म आइपुग्यौँ। आइपुगेपछि तङ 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 मादल बजायौँ। मादल बजाइसकेपछि अनि त्यहाँनिर एउटा हाम्रो कस्तो छ भने लाले माइला, लाले माइला अनि दीर्घबहादुर भन्ने चाहिँ को घर छ दुइटा। अनि हामीले त्यो लाले माइला भन्नेलाई बोलायौँ। उहाँ चाहिँ त्यो जहिले रक्सी खाने टिल्ल भएर सुत्ने, रिल्याक्समा सुत्ने, उहाँले थाहा पाउनु भएन, बोल्नु भएन। अनि त्यो दीर्घबहादुर दाई भन्नेले चाहिँ उठ्नुभयो, को भनेर निस्किनु, हामी हो दाई ढोका खोल्नु न भनेर भने। अनि त्यहाँबाट ढोका खोल्यो, हामीलाई केही बाल्ने कुरो दिनु न, तल हामी गाईहरू आएर खोज्न गएको जङ्गलतिर यस्तो मादल पो भेटाएका थिएँ अनि लिएर आएको भने, ए मोराहरूलाई लट्री परेछ नि भन्नुभयो। अरू केही पनि भन्नु भएन, त्यो मादलको विषयमा केही पनि कुरा गर्नु भएन, त्यति मात्र भन्नुभयो जस्ट। अनि भनिसकेपछि अनि अँ दाई भनेर भन्यो। भनिसकेपछि अनि दाईभित्र छिर्नु, अब केही छैन भने अनि त्यो खोया हुन्छ नि मकैको छोडाएको खोया, त्यो खोयालाई त्यो बेला मर्तेल टुकीसुकी बाल्ने हेर्नुहोस् है बत्ती, अनि सट्ट मर्तेलमा चोपेर मजाले चोप्नु भएछ। अनि एउटा त्यो मकै छोडाउने सुइरो हुन्छ क्या गाउँतिर चाहिँ, त्यो सुइरोमा खप्प त्यो खोया हटाएर ल यो बालेर भोलि सुइरो चाहिँ ल्याइदे है मोराहरू भन्नुभयो। जल्ल बालेर दिनुभयो। अनि हामी त्यो बालेर त्यहाँनिरबाट मादल लिएर निस्क्यौँ। निस्के त्यो साथीले अनि हामीले के गरेको थियौँ भने उहाँलाई अब त्यो निम्न सक्छ नि त्यो बाटोमा, सलाई पनि दिन्न भनेर दुई काँटी जति अघि चार काँटी जति सलाई हालेर एउटा अर्को बट्टामा के त्यो सकिएको बट्टामा हालेर दिनुभएको थियो। अनि दिन भइसकेपछि हामी आयौँ, त्यहाँबाट हिँड्यौँ। हिँडिसकेपछि त्यहाँनिरबाट चाहिँ हाम्रो एउटा चारडो बाटो छ क्या, तलबाट जाने माथिबाट आउने यताबाट आउने, त्यहाँ चाहिँ एउटा चारडो बाटो छ। त्यहाँनिर चाहिँ अब प्रायः मान्छेले चाहिँ रातबेल नहिँड्नु, त्यहाँनिर चाहिँ 12-1 बजी हिँड्यो भने चाहिँ त्यहाँनिर चाहिँ भूतले तर्साउँछ अरे, भूतले समातेर सडक्क तान्छ अरे, त्यहाँनिरबाट त कति मान्छे टडम डम टिपेरै फालिदिन्छ अरे, त दुई कान लाउँदा पुग्ने तालले त्यहाँ टिपेर फालिदिन्छ अरे भूतले भनेर बाबाहरूले भनेर। त्यहाँ पुगेपछि हामीलाई अब मलाई त त्यहाँ डर लाग्ने नि त, त्यहाँनिर अब त्यो सुनिरह भएर त्यो डोबाटो कहिले पनि त्यो डोबाटो पनि त्यसरी राति त हिँडेको थिएन। अब त्यहाँनिर पुगेपछि त अब डर फिल हुने होइन, डर फिल भएपछि अनि त्यहाँबाट मलाई त्यहाँनिर पुग्न साथै त्यो म चुप लाएर हिँडिरहेको थिएँ, मादल पुगेर मक्क छ मलाई त अब भोलिबाट त मादल भइहाल्यो घरमै, अझ झन् ए घरमै दिनकै ढङढङ ढङढङ सुत्छु भने मलाई त्यो गाईको मतलब छैन, अब गाई त अब मारिहाल्छ घरमा होइन भन्ने लागिरहेको छ, अलिकति डर त भइहाल्छ। तर नि म मादल भेटाएको खुसीले एउटा खुसी गुमाउँदा एउटा खुसीलाई गुमाएँ, एउटा खुसी आयो भने जस्तो भएको छ मलाई मेरो मनमा चाहिँ है। अनि भइसकेपछि त्यो डोबाटो पुग्न लागेपछि मलाई डर लाग्यो क्या, ओहो अहिले न हामीलाई पनि टिपेर फाल्यो भने जस्तो कस्तो कस्तो त्यो अर्कै फिल भइसक्यो। त्यो डोबाटो पुग्न साथी टुङ टुङ हिँडिरहेको छ, बास त्यसलाई थाहा थिएन के थाहा थिएन, मलाई डर लागेर है कन्ट्रोल गरेर थिएँ, एकदम डर लागेर मलाई त आत्तिएर के गरौँ गरौँ भन्छ मादल ड्राममा हाने क्या, दुइटै हातले मादल ड्राममा हाने, त्यो तर्स्यो साथी तरङ्ग तर्स्यो, झ्याप्प त्यो बत्ती निभ्यो त्यो जुन हामीले आएको। अनि त्यसपछि झ्याप्प बत्ती त्यो जुन हामीले खोयामा बालेर ल्याएको झ्याप्पै निभ्यो। निभेपछि त अब के गर्ने है, तरास हो, त्यहाँ अन्धकार छ, ठ्याक्कै त्यो भुतिया ठाउँमै चाहिँ आइपुग्यो। अब शरीर फुलेर यत्रो भयो, अब ठ्याक्कै त्यो भुतेको ठाउँमै थियो, मैले त्यो मादल बजाउनु नआउने रहेछ, मादल नि बजाउनु झ्याप्पै बत्ती निभ्यो। त्यसपछि सलाई बोकेको थिएँ क्या मैले, सलाई बोकेको थिएँ, ओइ सलाई पार भने साथी ठ्याच्चै भैँमै बसेछ त्यो डरले क्या। त्यो एउटा डोबाटो, फेरि मलाई पनि त्यहाँ एकदम डर लागिरहेछ, मेरो त शरीरै फुलेर यत्रो भइसक्यो। अब त्यहाँनिर अब सधैँ भूत हिँड्छ भनिरहेको बाबा मम्मीहरू हजुरबाहरूले सबैले त्यो गाउँको ठुलबाहरूले त्यस्तो भनिरहेको, त्यहीँनिर आएर चाहिँ त्यो जुन खोयाको ऊ झ्याप्पै निभाइदियो भनेपछि त त्यहाँनिर त केही न केही रहस्य छ भने जस्तो भइहाल्यो मलाई है। एकदम डग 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 गरेको छ, मन एकदम तरास भइसक्यो है। साथी ठ्याच्चै भैँमा बसेको छ। अनि मैले सलाई चाहिँ के सलाई पार्न खोज्छु, सलाई पर्दै पर्दैन, सलाई पर्दै पर्दै जम्मा 4 काँटी हो कि 5 काँटी मात्र हाल्दै रहेछ दाइले, 2 काँटी सक्यो है, 2 काँटीको बारुदै उड्यो, झालाक झिलिक पनि गर्दैन, अब के गर्ने है भनेपछि अनि त्यहाँनिर अब तेस्रो काँटीमा प्रवेश गरेँ क्या मैले। तेस्रो काँटी चाहिँ के पार्न खोज्छु पर्दैन, ओइ केटा यहाँ पर्दैन, मलाई थाहा भइसक्यो त्यहाँ अब केही न शक्तिले त्यो आगो निभाइदिएको हो नि थाहा भइसक्यो मलाई। अब यहाँ पर्दैन हेर केटा, घिसिँदै त भएन, अलिकति तल जाउँ अनि तल गएर बालौँ भनेर भने केही आउला आउला जस्तो केही भएको जस्तो फिल भइरहेछ, आफूलाई कसैले पछ्याइरहेको पछाडि तानिरहेको हो कि जस्तो फिल भइरहेछ क्या मलाई। साथी डराएको छ, बामी सर्यौँ केही पनि देखाएको छैन, त्यो उज्यालोमा आएको होइन।
त्यो उज्यालोले बाटो देखेर मैले त्यो मादल र ऊ छोडेको छैन होइन। अनि मलाई त कस्तो मेरो मादलै तान्न आएको हो कि जस्तो, खोज्न आएको हो कि जस्तो फिल भयो क्या। त्यो म बाटोमा म पनि बसेँ, बसेर घिस्रिरहेको छौँ, दुईजना घिस्रिरहेको छौँ है। घिस्रेर अब तल अलिकति तल पुगेर बाल्यो भने अनि ठ्याक्क त्यो डिल पनि कट्नु, डिल कटेर पखै पख म सल पार्छु भने अनि मैले ठ्याक्क सल पारेँ, सल झर्र बल्यो। अनि ठ्याक्कै त्यो खोयामा लाउन बित्तिकै ढ्याक्क झलङ्ग उज्यालो भयो। अनि त्यस्तरी चाहिँ त्यो आगोहरू चाहिँ त्यो डोबाटोमा त्यस्तरी निभाएको छ क्या हामीले। न मैले मादल बजाएर निमा, न त्यो डोबाटोको भूतले निमाएको, त्यो केही पनि त्यो चाहिँ हामीले पत्ता लगाउन सकेनौँ अहिलेसम्म होइन। अब त्यो दुइटामा एउटा त हो नै हो है, अब कुन चाहिँले जुनले निमाए पनि एउटाले त निमाएकै हो। अनि त्यसपछि त तरास भयो। त्यसपछि हामी आयौँ सरसरा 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 सर घर आयौँ। घर आउँदा ठ्याक्क 9 बज लागिसकेछ। हामी त्यस्तो अलमलले चाहिँ त्यो घिस्रिनै कति टाइम लागेको छ क्या हामीलाई। हुन त एकैछिन भए जस्तो लागेको थियो होइन, तर त्यो घिस्रिनै चाहिँ त्यत्रो टाइम लागेको छ क्या। अहो my God भने जस्तो भयो। अनि थर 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 त्यो टुक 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 भइरहेछ क्या त्यो मुटु। अनि म सासले मात्रै उसको घर गएँ, अनि म सासले मात्रै आमालाई बोलाएँ क्या, आमा आमा भने। अनि पाइस् त गाई भनेर भने, भएन नि गाई भेटेन भने, गाई अघि नै आइसक्यो, तिमीहरू चाहिँ कहाँ गएको भने। अनि ला गाई त अघि नै आएछ क्या, घरमा आएछ क्या गाई। अनि हामी चाहिँ गाई खोजेको खोजै भयौँ भनेर भन्यौँ, तर हामी त खोज्या खोजै जङ्गलमा साथी र म भन्नु न। अनि मादल र मेरो हातमा रुमाल देख्यो, कहाँबाट ल्यायो, कसको ल्यायो भनेर भने, मैले जङ्गलमा भेटाएको भनेर भने, यस्तो यो जङ्गलमा भेटाएको कुराहरू बोक्नुहुन्न भने थाहा छैन, कसको हुन्छ के हुन्छ, न मर्या मान्छेको हुन्छ न जिउँदो मान्छेको हुन्छ, केही थाहा हुँदैन, यो कपडा यो के हो, यो रातो कपडा फालिदेऊ त भन्यो। मैले त्यो कपडा चाहिँ आमाले कराएँ फाल्ने भने होइन, मादल पनि उतातिर राख फाल्दे भन्यो। मैले मादल फाल्न मन छैन, अहो बल्ल बल्ल ल्याएछ, बल्ल बल्ल भेटाइरहेछ, अब कहाँ मादल फाल्नु भने जस्तो लाग्यो। त्यो कपडा चाहिँ हाम्रो त्यो मल खाँद थियो क्या, तल घरभन्दा यतापट्टि त्यहाँ मलहरू थुपार्थ्यो, त्यो मल उसमा ट्रक्क कपडा फाल्थेँ है। अनि त्यो मादल चाहिँ होइन आमा मादल त राख्छु नि म भनेर भने, लु लु कहाँ कहाँ राख्ने हो तेरो ठाडो राख भनेर भन्नुभयो। यसै गरी बोल्नु नि, यसै गरी भन्नुभयो। भनेपछि अनि ल ल भने मक्ख परेँ क्या, आमाले मादल चाहिँ राख भन्यो भनेर मक्ख परेँ। अनि परिसकेपछि अनि त्यो कपडा फालिदिएँ, फालेँ अनि त्यो हात गोडा आएर त्यो घिस्रेर त्यो माटै माटो भएको छ क्या, माटै माटो भएको छ। यस्तो भर्खर यो मकै गोर्ने हो कि दोहोऱ्याउने टाइम भएको छ हो, त्यस्तै लागिरहेको मलाई त्यो माटोहरूले गर्दा। अनि त्यो एक्ज्याक्ट चाहिँ याद छैन भनेर भन्नुभयो उहाँले। अनि त्यस्तो भयो होइन। अनि उ गरेँ, अब त ढुक्क भयो नि त, आमाले गाली गरेन, गाली त गरिहाल्यो भए पनि त्यस्तो मजाले गरेन भनेपछि मादल मैले मेरो घरको यतापट्टि त्यो जुन हामी सुत्ने भन्दा यतापट्टि राखेँ, साइडमा राखेँ। राखिसकेपछि अनि अब सुत्नुपर्छ भने मैले त्यो जिउहरू खोलेँ। अनि लुगाहरू अब त्यो फेर्ने भन्दा नि गाउँतिर त्यस्तो बेला त्यो बेला त्यो लुगा पनि त्यस्तो बिगबिग्ती थिएन हो, एक दुई जोडले वर्ष काटिदिनु पर्थ्यो। अनि मेरो चाहिँ त्यो पाइन्टै काटेर बनाएको कट्टु थियो, अनि त्यो कट्टु लगाएँ, कौसीमा थियो, हाम्रो घर चाहिँ वरिपरि कौसी भएको घर थियो क्या। अनि काटेर बनाएको गर्ने त्यो कट्टु लगाएँ। अनि त्यो पुरानै भनौँ न, पुरानो त्यो गाउँतिर अब धुन नि अलिक टाइम टाइममा नधुने कपडा त्यस्तै हुन्थ्यो। अनि त्यो फेरमा भन्दा नि त्यो फेर्दा चाहिँ अब नयाँ जस्तो फिल चाहिँ हुने, आफूलाई सुकिलो भएको जस्तो फिल चाहिँ हुने। अनि त्यो फेरेँ, अनि हातहरू धोएँ, खुट्टाहरू धोएँ है। मैले चाहिँ फेरि यो जति धुलो मैलो गरेर आए पनि म कपडा जस्तो लाग्यो नि, त्यो हात गोडामा चाहिँ त्यो धुलो कालो भयो भने अलिकति कस्तो कस्तो लाग्थ्यो। साथीहरूको त हुन्थ्यो लेक्रा लेक्रा हुन्थ्यो यस्तै मैलो, मलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो। म चाहिँ धारामा गए पनि त्यो ढुङ्गाले घोटेर पनि मारेर बस्थेँ क्या, त्यो ढुङ्गाले गरङ गरङ गरेर त्यो फुट्या पटपट, त्यो जाडो महिना त फुट्छ नि त मजाले, त्यस्तो पटपट पटपट पट भए हुने। अनि त्यस्तो घोटिरहन्थेँ, मस्त घोटेर उ गर्थेँ होइन। अनि त्यो गरेँ, गरिसकेपछि तपाईँको के अरे हात गोडाहरू धोएँ, धोए पछि आएँ, बसेपछि अनि अब सुत्नुपर्छ भनेर बाबा सुतिसक्नु भएको रहेछ, बाबा सुतिसक्नु भएको रहेछ, आमा मात्रै बसिरहेको रहेछ। अनि हजुरबाउ चाहिँ, हाम्रो हजुरबाउ चाहिँ अलिक बुढो हुनुहुन्थ्यो, त्यही 80-84 वर्षको हुनुहुन्थ्यो। उहाँ चाहिँ छुट्टै सुत्नुहुन्थ्यो, ख्वाक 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 खोकिरहने, रातभरि खोकिरहने। अनि मलाई अति माया गर्ने, अधा माया गर्ने मलाई चाहिँ। फेरि म एकछिन देखेन भने कहाँ कहाँ, अहिले पनि हजुरबाले पुरै नाति हरायो भनेर पुरै चिन्ता लिइसकेको थियो अरे क्या। त्यो म ढिला आउँदा नि कहाँ गयो, त्यसलाई जङ्गलतिर एक्लै किन पठाएको भनेर आमालाई कराइरहेको थियो अरे। अनि तेरो हजुरबाले झन्नै मारिसे, अब जा गर भन्यो। अनि म हजुरबाकै साइडमा यतापट्टि सुत्ने। अनि त्यहाँदेखि हजुरबा म आएँ भने, आइस ल ल भनेर भन्नुभयो। अनि म त्यहाँ गएर ढल्केँ है, ढल्केँ। अनि मलाई त्यो मादल अब कति बेर उज्यालो होला र त्यो मादल बजाउन भन्ने सोच छ मलाई, त्यस्तो सोच भइरहेछ है, उज्यालो होस् अनि म मादल चाहिँ मस्त बजाइहाल्छु, सिक्छु भन्ने त्यो धुन छ। धुन भएपछि जस्तो मादल, अनि आमाले के भन्नु, यो मादल तेरो यो मादलको ठाडो यतातिर नराख, उ कौसीमा लगेर राख भनेर भन्यो। यति अहिले फेरि आमाले रिसमा फालिदियो भने भनेर भने म उठेँ। उठेर टक्क मादल कौसीमा राख्न लिएर जाँदा फ्लिक्क रातो लुगा लगाएको मान्छे, जुन हाम्रो घरको त्यो अगाडि त्यो ठाडो बाटो थियो, त्यो ठाडो बाटोबाट हाम्रो घरपट्टि आएको एउटा केटी मान्छे आएको जस्तो सरक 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 हिँडेर आयो। आएर ठ्याक्क आएर हाम्रो त्यो जुन घरको पेटीमा बस्यो। मैले देखिरहेको छु, खुद देखिरहेको छु, म त्यो मादल राख्न कौसीमा गएको। अनि मलाई जिरिङ्ग भयो जिउ है, के आयो, के करानी छैन, उ गरेन छैन, को आयो आँगनको पेटीमा बस्यो। अब त्यहाँनिरबाट चाहिँ हाम्रो तामाङ गाउँ माथितिर जानुपर्ने गाउँ त्यो रातबेल हिँड्थ्यो क्या, त्यहाँनिर चाहिँ अब जति नै मान्छेहरू जाने माथितिर गइरहने होइन। अनि त्यो कोही आएर चाहिँ थकै मानव त्यहाँ बिसाउनु सिसाउनु नभए फेरि भारी सारी केही बोकेको छैन, आएर अब त्यहाँनिर चाहिँ बस्यो होइन। बस्ने अब बसेपछि म चाहिँ कोही आएछ के अरे धप्पेरी भयो, थकै लाग्यो, आएर बस्यो, थकै माने होला भन्ने म चुप लागेँ। एकैछिन हेरेँ होइन, चल्नु चटपटाउनु केही गरेको छैन, चालचुल केही गरेको छैन होइन। नगरिसकेपछि अनि म भित्र छिरेँ है, भित्र छिरेँ। छिरिसकेपछि अनि कस्तो भयो भने म भित्र छिरेर टक्क बसेपछि मलाई एक्कासी कस्तो त्यो नाकहरू खिराएको, त्यो नाकहरू खिराउँदा कस्तो हुन्छ थाहा छ नि तपाईँलाई, रुगा लाग्नुभन्दा अगाडि के प्रोसेस हुन्छ पहिला हाम्रो, त्यस्तै भयो क्या। नाकहरू खिराएको जस्तो कस्तो कस्तो एक साइडको टाउको दुखेको जस्तो हुन थाल्यो। अनि सर मेरो खुट्टाबाट तातेर आयो क्या, खुट्टाबाट तातेर आएर ज्वरो आउला जस्तो भयो होइन, ज्वरो आउला जस्तो भयो, लगभग खुट्टा टन्न तात्यो। मेरो खुट्टा फेरि त्यस्तो हतपति तात्दैन थियो ओछ्यानमै बसे पनि, हुन त अब जाडो महिनामा चाहिँ त्यस्तो हुन्थ्यो, गर्मीमा त्यस्तो नै। अनि के अरे तात्दैन थियो, नतातिसकेपछि अनि कस्तो तातेर आएको, अब आफ्नो शरीर झम्म तातेको जस्तो फिल भइरहेछ आफूलाई। अनि हो मलाई त सन्चो हुन्न है क्या हो भने जस्तो लाग्यो, केही लाग्यो कि त्यो आलतिर, त्यो पोखरीतिर, त्यो ओढारतिर केही लाग्यो कि भने जस्तो महसुस हुने। म पनि यस्तो यो जानी झाँक्री तान्त्रिकहरूको अति नै विश्वास गर्थेँ, केही लाग्छ भन्ने कुरामा म अति नै त्यो अग्रसर नै अघि सर नै थिएँ, त्यो मलाई एकदम विश्वास पनि लाग्थ्यो क्या, लाग्थ्यो। अनि मलाई त्यस्तै भयो है, जम्मा भयो। अनि त्यो बाहिर आएको मान्छेलाई गइगन भने जस्तो। त्यसपछि म यसो निदाउन लागेको छु, त्यति बेर मेरो विचारमा म बिउजिँदाखेरि 12 बजे हुनुपर्छ, त्यस्तै हुनुपर्छ टाइमै। अनि त्यो घरिसरी हेर्ने चलन छैन है, घरिसरी अब त्यहाँ कसैले पनि नभने, मेरो बाबाले पनि भनेको थिएन घरि। अनि त्यो घामसाम हेरेर नै थाहा पाइदिन्थ्यो त्यति बेरसम्म, 60 सालसम्म त्यस्तो त्यो जमाना थियो भने अचम्म लाग्छ मलाई। अब कति ठाउँमा थियो होला, काठमाडौँतिर थियो होला, भनौँ न सदरमुकामतिर त थियो होला, तर हाम्रो गाउँमा चाहिँ थिएन है। नभएको कुरा मैले नभएकै भनेँ तपाईँहरूलाई। अनि त्यस्तो भयो, भइसकेपछि अनि घरि त थियो नि, भए पनि अब बानेको थिएन हाम्रो परिवारले चाहिँ। अनि के अरे के भयो भने म त्यो निन्द्रामै मलाई लाग्यो मस्त मादलको आवाज आयो क्या, मादल बजिरहेछ। त्यो फेरि हामीले पहिलोचोटि सुनेको चुड्के भाकामा बजिरहेछ क्या मादल, मादल बजिरहेछ। म झलस्स बिम्जेँ। त्यति बेर हजुरबा पनि बिम्जेछ, आमा पनि बिम्जेछ, बाबा पनि बिम्जेछ क्या। हाम्रै आँगनमा कसैले मादल बजाइरहेछ, मस्त साउन्ड आइरहेछ, मादलको आवाज आइरहेछ। मादलको आवाज आएपछि त ज्रङ्ग भएँ, मलाई त जिउ ज्रुङ्ग भयो। मलाई के लाग्यो भने म कुन तरासमा सुतेको थिएँ, मैले मादल लिएर आएको, ल उज्यालो भएर मेरो मादल त कसैले लगेर बजाइदिएछ भन्ने तरासमा उठेछु क्या। अनि जरक्क उठेर मामा मादल कसलाई दिएको भनेर मैले भनेँ, कसले दिनु नि, कसले बजाइरहेछ यहाँनिर बाहिर को हो भनेर भन्यो। अनि त्यहाँनिर हाम्रो गाउँतिर चाहिँ त्यस्तो गाइनेहरू त्यस्तोहरू चाहिँ आउँथ्यो क्या गीतहरू गाउन। हुन नि यति राति त के आयो होला र, अब के उठेर दिनु यति राति भनेर भन्नुभयो आमाले। त्यो गाइने नै सोचेर, गाइनेहरू सोचेर गीत गाएको छैन, मादल मात्रै चुर्के भएको ढङटङ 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 टङ टङ गरे मादल मस्त बजिरहेछ है। ए बाबा को चाहिँ हो त यो मादल बजाउने भन्ने। अनि त्यहाँदेखि त्यसपछि आमा उठेर कोसीमा हेर्दा एउटा केटी मान्छे, जब जुन त्यो केटी मान्छे आएर बसेको थियो त्यही केटी मान्छेले मादल बजाइरहेछ। यसो हेर्छु मेरो मादल त्यही छ।
त्यो मादल कौसीमै छ अनि बजाइरहेछ। आमा नि भन्नुभयो, अनि हो यो गाइने नै हो नि भनेर भन्नुभयो आमाले। अनि भन्नुभएपछि मैले चाहिँ यो दिदी त अघि नै म यो मादल राख्न आउँदा आएर बसेको थियो पिँढीमा, यो 2-3 घन्टा चाहिँ किन आवाज आएन आमा भनेर मैले त्यसै गरी भने। हो र भनेर भने, हो यो दिदी त बसिरहेको थियो यहीँनिर भनेर भन्यो। त्यसपछि आमा हल्का डराउनु भयो क्या, ए बाबा भन्यो। हामी त्यो कौसीमा निस्केर गल्फती गर्नु थालेपछि त्यसले मादल बजाउनु स्टप गर्यो। त्यो मान्छे त्यहीँ चाहिँ आकृति देखाएको छ, उसको फेस देखाएको छैन, उतापट्टि बाटापट्टि फर्केको छ र मादलमा हात छ उसको दुइटा है, उसको हात त्यो मादलमा छ होइन। अब उसले त्यो बजाएको त्यति बेला हामी अब त्यो आमा छोरा गल्फती गर्नु थालेपछि उसले बजाउन स्टप गर्यो। अनि उसको हामीले फेस केही पनि देखाएको छैन, कपाल लामो छ होइन, अब त्यस्तो अब नर्मली अब साडी लगाएको जस्तो छ क्या लुक्स त्यो बडी चाहिँ, अनि त्यस्तो छ, त्यस्तो देखियो आकृति देखियो। अनि देखिसकेपछि आमाले चाहिँ के सोच्यो भने होइन गाइनेहरू होला, अहिले त्यो थके लागेर कहाँ कहाँ डुलेर आउँछ नि त, त्यस्तो आउँछ। तर राति त हाम्रो गाउँमा चाहिँ फेरि लाउने जोगी मात्रै आउनुपर्ने, तर हाम्रो गाउँमा चाहिँ कहिलेकाहीँ चाहिँ त्यो बास माग्न नसकेर पनि त्यसरी आउँथ्यो अरे भन्ने लाग्यो। त्यसरी भन्नुभयो क्या आमाले। अनि भन्नुभयो चाहिँ होला भने अनि केही दिनु पर्ला, नसुत्ने हो कि यतै सोध्नु पर्ला भनेर आमा झर्नुभयो तल है। हामी माथि चोटामा सुतेको थियौँ, त्यहाँबाट झर्नुभयो माथिल्लो तलबाट तल तलमा झर्नुभयो। झरिसकेपछि अनि म पनि आउँछु भनेर भने म पनि सँगसँगै मलाई त्यो मादल बजाएको मन पर्ने क्या, मलाई निन्द्रा सिन्द्रा भन्दा नि यति राति अब यहीँ सुत भन् बुहारी भन्यो हजुरबाउले। अनि केटी मान्छे छ फेरि, प्रायः केटा मान्छेहरू आइरहने, केटी मान्छे छ। अनि त्यो कुराले चाहिँ एउटा अचम्म भइरहेको थियो, केटी मान्छे किन यति रातिको अब गाउँ त्यस्तै अब समय पनि त्यस्तो ठिकै थिएन है पहिल्यैदेखि। अब केटी मान्छे भनेपछि मान्छेको भरेक नजरले हेरिदिन्छ केटी मान्छेलाई चाहिँ है। अनि त्यही भएर पनि समय अलिकति ठिक थिएन, किन केटी मान्छे यस्तो राति हुँदो हिँड्ने होला भनेर आमा भतभत भतभत गरिरहनु भएको छ। अनि मलाई पनि त्यस्तो फिल लाग्यो होइन, यतै सुत्न दिउँ न यो दिदीलाई भनेर भने। मानिदिएर अब हाम्रो घरमा अब बाहिर खाट पनि थियो नि त, खाट पनि थियो, अनि त्यहाँ बाहिरै ओछ्यान लगाइदिए नि भइहाल्थ्यो होइन। अब त्यो बाहिर बान्डानमा बसेर चाहिँ त्यस्तो गर्नुभन्दा त बरु बाहिर खाटमा सुत्नु त राम्रो हो, ओढ्ने ओछ्यान दिइहाल्थेँ आमाले भने जस्तो लाग्यो। अनि मैले आमालाई पनि भनेँ यतै सुत्नु भन्नु न भनेर भने। अनि आमाले त्यो चामल ठिक पार्यो, अनि 2 रुपियाँ डबली पैसा, 2 रुपियाँ डबली पैसा हालेँ। अनि किन 2 रुपियाँ मात्र, 5 रुपियाँ हालेँ न भने, त्यो भइहाल्छ नि यति भयो भनेर भन्नुभयो आमाले। अनि भइसकेपछि चामल अनि त्यो 2 रुपियाँ पैसा हाल्नुभयो। अनि ढोका घडाक्क खोल्दाखेरि हामीले ढोका खोल्नु त्यो केटी छैन। हामी त्यो जुन भित्र गलफती गऱ्यौँ होइन, आमा छोरा गऱ्यौँ, त्यो चामल सामल ठिक पारेर त्यसलाई यतै बस भन्नुभएको थियो। ढोका खोलेर बाहिर पिँढीमा निस्किँदा त्यो केटी छैन, गायब। ओहो कहाँ कहाँ गयो, मलाई चाहिँ भने अनन्त ज्वरो आउला जस्तो भइरहेको छ, सन्चो छैन। म चाहिँ त्यो मादल बजाएको सुन्न भने निस्केको थिएँ खासमा। अनि त्यहाँबाट अचम्म लाग्यो है, मान्छे छैन, ल कहाँ गयो त यो भनेर भने अब यो उठेन, मान्छे उठेन भनेर के अरे भनेर भन्ठानेर गई यो भनेर भन्यो। आमाले फेरि चामल लिएर भित्रै पस्यो। अनि मैले चाहिँ एकैछिन यताउता बाहिर हेरेँ, उ गरेँ। अनि आमा आउनु न बाहिर एकैछिन हेरौँ कतै हुनुहुन्छ कि चर्पीतिर जानुभयो कि भनेर भने। हाम्रो चर्पी त्यहीँ थियो। अनि चर्पीमा त्यस्तो राम्रो ढोका पनि थिएन क्या, अनि ढोका थियो नि त्यो बोराको, त्यो जुटको बोरा हुन्छ नि त्यो आलु सालु आउने, त्यो बोराको लगाएको थियौँ क्या, गाउँतिर त्यस्तै हुन्छ, अहिले त राम्रो छ होइन, त्यो बेला चाहिँ त्यस्तो। अनि लगाएको थियौँ। अनि त्यसपछि अनि आमा नि आयो बाहिर, अनि हामी हेऱ्यौँ, ऊ हेऱ्यौँ, अनि मेरो कहाँबाट कहाँबाट त्यो मलखातमा आँखा गएछ। त्यो मलखातमा त्यो रुमाल मैले त्यहाँ फालेको थिएँ नि त, त्यो रुमाल छैन। ल मैले आमालाई भनिनँ, तर मेरो मनमा चाहिँ परिसक्यो त्यो रुमाल छैन भनेर। अनि एक त त्यो मादल बजाइरहेछ, त्यो अगाडि नै आएको हो, 2-4 घन्टा अगाडि नै आएको थियो। अनि मलाई श्रृङ्ग भयो क्या, जिउमा ज्रङ्ग भयो, कस्तो कस्तो भयो, शरीरभरि यत्रो फुल्या जस्तो, जर्र काँरा उम्रेको जस्तो फिल भइहाल्यो क्या मलाई चाहिँ, त्यस्तो भइहाल्यो। ए बाबा यो के चाहिँ भयो त भने जस्तो लाग्यो मलाई। अनि भइसकेपछि अब जे भए पनि के चाहिँ गर्ने हो र होइन, अब जेसुकै होस् भने जस्तो लाग्यो मलाई। अनि भइसकेपछि ल जाउँ जाउँ आमा भित्र भने, मैले आमालाई भित्र लिएर आएँ। मलाई त्यति त्यो जुन भएपछि त्यो जिरिङ्ग एकचोटि तर्सेँ म त्यहाँनिर बाहिर। तर्सेपछि झन् झप्प छोपेको जस्तो कस्तो कस्तो गाह्रो भयो। अनि त्यस्तै आएर म एकैछिन सुतेँ, त्यसपछि मलाई एकदम गाह्रो भयो क्या, एकदम छटपटी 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 भयो, ज्वरो हन्ते आएछ। त्यो त्यहाँनिर म त्यहाँ सुतेको मान्छे हजुरबालाई राप जाने तालको त्यस्तो ज्वरो आइसकेछ। अनि त्यसपछि मैले हजुरबा मलाई ज्वरो आयो, मलाई गाह्रो भयो भनेर भने। अनि हजुरबा आत्तिँदै उठ्नुभयो। अनि उठिसकेपछि अनि त्यहाँबाट आमालाई बोलाउनु भयो, बाबुलाई बोलाउनु भयो। अनि बोलाएर यसलाई ज्वरो आयो के गर्ने हो भन्यो। अनि हजुरबाले नि अलिअलि तन्त्र मन्त्र गर्दै यसो फुकफाक गरिदिनु भयो, केही लाग्यो कि यो साँझ बेल यसलाई यसको आमालाई यसलाई नपठा भनेको, जहाँ पनि यसलाई जा यसलाई जा भनेर भन्छ भनेर हजुरबाले त्यो कराउनु थाल्नुभयो, आमालाई कराउनु थाल्नुभयो। अनि मैले भने होइन हजुरबा गाई हराएको थियो नि त अनि म गएको हो भनेर भने। अनि मलाई त झन् झन् गाह्रो झन् झन् गाह्रो भयो। अनि आमाले त्यो जुन पानीपट्टि हुन्छ नि पानीपट्टि गरिदिँदै थियो गरिदिँदै थियो, म त झन् निस्लोट भइसक्यो अरे, दाँत साँत यस्तो क्याटाट्याट्ट बान्ने त्यस्तो भएर क्या म भन्ने। अनि मलाई कहीँ दुखेको छ भनेर हजुरले सोधिरहनु भएको थियो, मलाई अलिअलि थाहा छ होइन, अनि दुखेको छैन। अनि त्यसपछि अब त्यो रात कट्यो। अनि भोलिपल्ट बिहानै 5 बजे चाहिँ आमा चाहिँ गएर जान्नी लिएर आउनु भएको छैन, जान्नी लिएर आउनुभएको छ। अनि जान्नीले बुझायो खोइ अब लागलै होला यसलाई त, लागलै हो जस्तो छ भनेर बुझाएँ। त्यसपछि अलि सन्चो भए जस्तो भयो। अनि सुतेँ है। अनि त्यो औषधिहरू पनि खुवाइरहनु भएको छ, त्यो खोइ के के को बोक्राहरू ल्याएर कुटेर त्यस्तो ज्वरोको औषधिहरू जाइको मुन्टाहरू त्यस्तो त्यस्तो ल्याएर खुवाइरहनु भएको छ। अनि त्यो खाएँ, त्यति गर्दा पनि ज्वरो ओर्लिएको छैन होइन, ज्वरो आइ नै रहेछ, हनन्ते आइरहेछ। अनि म घाममा सुत्छु भनेर भने। अनि घाममा सुतेँ, घाममा सुत्यो भने ज्वरो पाक्छ अरे नसुत भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट होइन म एकैछिन मात्रै सुत्छु भने। अनि बाहिर सुतेँ। अनि मैले सपना भने त्यो मादल बजाइरहेको, म त्यो कहाँ कहाँ आल आलतिर पुगिरहेको छु, त्यो मादलहरू बजाइरहेको जस्तो देख्ने क्या मैले सपनामा पनि त्यस्तै देख्न थालेँ। हे बाबा भने जस्तो लाग्यो। अनि बेलुका भयो, बेलुका मैले खाना खानै सकिनँ, मम्मीले अलिकति जाउलो पकाइदियो, त्यो जाउलो खाएँ। जाउलो खाएर गएर फेरि चोटामा सुतिरहेको थिएँ, मम्मीले यस्तो पानीपट्टि गरिदिइरहेको थियो। त्यस्तै फेरि 10 10:30तिर होला बाहिर भनौँ न, बाहिर आएर हो हो गऱ्यो दुईचोटि, केले बोलायो थाहा छैन है, न स्याल न हाप्सिलो न के है, हाप्सिलो भए त हाप हाप गर्नुपर्ने है, अनि त्यो स्यालै हो जस्तो नि हो हो त्यो मान्छेले नै बोलाएको जस्तो त्यो दुईचोटि त्यस्तो आवाज आयो बाहिरबाट है। बाहिरबाट आवाज आयो। अनि मम्मीले के अरे आमाले बाबालाई भन्यो को हो त हेर्नु त बाहिर भनेर भन्यो। अनि टक्क बाबा चाहिँ त्यहाँनिर कोठा कौसीमा निस्क्यो क्या, सट्ट निस्क्यो। निस्केपछि बाबाले को हो यो पेटीमा बसिरहेछ, पेटीमा बसिरहेछ भनेर भन्यो क्या। भनेपछि त त्यो पक्कै हिजोको मान्छे आयो। अनि केटी मान्छे हो बाबा भनेर मैले भने। अँ केटी मान्छे जस्तै छ, को हो यो भने, हो नानी को हो तिमी भन्यो। बाबाले त्यही झ्यालबाट बोलेन है, त्यो बाहिर बोलेन है, को बसिरहेछन्, कोही आएर बस्यो होला पेटीमा भन्यो। मलाई झस्का पसिसकेको छ क्या त्यहाँनिर, त्यो पक्कै हिजोको मान्छे हो भन्ने जस्तो लागिसकेको छ, मैले देख्नु पाएको छैन, मैले त अब सन्चै म हिँड्दै नहिँड्नु भने जस्तो भएको छ। अनि त्यहाँबाट आमाले म बिमारी भएको टेन्सनले त्यतापट्टि ध्यानै गर्नु भएन। बाबा नि आउनुभयो, बाबा नि भित्र बस्नुभयो। अनि बसेर चाहिँ भन्नुभयो भनौँ न, अनि खोइ को हो को हो भनेर भन्नुभयो। अनि त्यसपछि तपाईँको एकछिनपछि त्यो फेरि त्यो अहिले हिजो चुड्के भाका बजाएको थियो भने त्यस्तै आधी घन्टा जति पछाडि एकदम धम एकदम भनेर ख्याली भाका मादल बजाउन थाल्यो हो। ए बाबा बाहिर भनेपछि अनि आमालाई कहाँबाट रिस उठेछ यार, यो दिनकै यो राति राति किन आउँछ, यो हिजो पनि केही दिनु पऱ्यो भन्दा भाग्छ, आज पनि आएर यो डिस्टर्ब गरिदिइरहेछ, यो को रहेछ भनेर आमाले भित्रैबाट कराउनु भयो। आमाले कराएपछि अलिक सानो स्वरले बजाए जस्तो, अलिकति अक्मकेर बजाए जस्तो गर्यो क्या। आमा भित्रबाट त्यो चिच्याउँदाखेरि त्यो उसले चाहिँ त्यो बाहिर त्यसरी त्यो अलिकति अक्मकेर बजाइरहेछ जस्तो फिल गर्यो। अनि गरिसकेपछि चाहिँ तपाईँको अनि आमा बाहिर निस्क्यो, कौसीमा निस्क्यो, मलाई त्यो पानीपट्टि गर्न छोडेर कौसीमा निस्क्यो। अनि कौसीमा निस्केर अनि त्यहाँबाट कराइन् आमाले, यो कति बजाइरहेको, हिजो त कहाँ गयो कि भनेर भन्यो। हिजोकै मान्छे हो आमा भनेर मैले त्यसरी भनेँ। अँ हिजोकै रहेछ त भनेर भन्यो। भनिसकेपछि त्यसले ठ्याक्क मादल बजाउनु स्टप गर्यो। अनि हिजोकै भाग लिएर जा अब भनेर भन्नुभयो। आमा टक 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 तल झर्दाखेरि आमा झरेर ढोका खोल्छ, फेरि ढोका खोल्दाखेरि त्यो छैन अरे। कहाँ गइ गयो आमा त यस्तो रिसले चुड भएर यो के हो कस्तो हो, यसरी आउने छल गर्ने अनि त्यसपछि हट्ने, यो के रहेछ, यो मान्छे त होइन, यो मान्छे पक्कै होइन भने जस्तो गर्न थाल्नुभयो। गरिसकेपछि अनि त्यहाँबाट अनि मलाई त झन् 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 त्यो जुन मादल बजाएर त्यो जब हराइसकेपछि च्याप्ने क्या, धप्प छोप्या जस्तो गर्ने, कस्तो रिङ्गाटो घुमा जस्तो, मैले त कहाँ कहाँ पुगे जस्तो, कस्तो अर्कै फिल गराउने क्या, अर्कै फिल हुने क्या। अनि त्यहाँबाट मनमा डर भइसक्यो मलाई, त्यो पक्कै त्यो भूत हो भन्ने मलाई पनि लागिसक्यो, आमाहरूलाई पनि लागिसक्यो। अनि बाबासँग कुरा, यो पक्कै यो के छल गर्न आयो जस्तो छ, बच्चा नि बिमारी छ घरमा, यो के गर्यो यो मादल बजाउने, यसले फेरि यो मादल कहाँबाट ल्यायो, यही मादल लिन आयो क्या, भूतको मादल ल्यायो क्या यसले भनेर आमाले प्याच्चै भनिहाल्नुभयो। मलाई नि त्यो आमाले जब यो भूतको मादल ल्यायो कि क्या हो भनेपछि चाहिँ दिमागमा पऱ्यो, ओहो मैले पो मादल ल्याएर यो मादल पो लिन आयो कि, नभए त किन दिनकै आएर मेरो घरको आँगन अगाडि मादल बजाउँछ भने जस्तो फिल भयो नि त। अब त लागिहाल्यो नि, अब त टच भइहाल्यो नि मनमा होइन। अब ऐपछि त तर्साउनु भयो त ऐपछि पनि तर्साउनु पर्ने, जहिले यहीँनिर आएर चाहिँ मादल यसरी चाहिँ बजाउनु नपर्ने भने जस्तो भयो है। अब त भनौँ न भित्रभित्रै अब झन् शङ्का उपशङ्का हुन थाल्यो भनौँ न। अब ए यो मादलले हो भने जस्तो भयो, मलाई निस्लोट ज्वरो आएर चाहिँ म उठ्नै सकेको छैन, भोलि यसलाई राम्रो जान्नेबाटै देखाउनुपर्छ भन्ने जस्तो कुरा गरिरहनु भएको छ, उहाँहरू सल्लाह गरिरहनु भएको छ। अनि भइसकेपछि म त्यो निस्लोट भइरहेको छ। त्यति गरेपछि त्यो तर्साउन अरू चाहिँ केही तर्साउन आएन है त्यो होइन, अरू तर्साउन आएन, त्यही ओइ ओइ गरेर दुईचोटि बोलाएको मात्रै। त्यति बेर नि चिसो भएको थियो क्या, मन चाहिँ एकदम ढुक्क भएको थियो, चिसो। अनि त्यसपछि चाहिँ ऊ भयो क्या, के अरे अनि अब बुझाउनु पर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट बाबाले चाहिँ अब जान्ने खोजेर ल्याउनु, अब अलिक जान्ने नै अलिक तान्त्रिक नै खोजेर लिएर आउनुभएछ क्या बिहानै। अनि खोजेर लिएर आउनुभयो। अनि उसले मेरो त्यो जब नारी हेर्न आयो बित्तिकै पत्ता लाग्यो के भन्यो भने यो बाबुले कोही कसैको केही सामान लिएर आएको छ घरमा भनेर त्यसरी भन्नुभयो क्या। अचम्म उहाँले देख्नु भए जस्तो, थाहा पाउनु भए जस्तो त्यसरी भन्नुभयो। अनि त्यहाँबाट आमाले भन्यो अँ यसले मादल एउटा रुमाल लिएर आएको थियो, रुमाल चाहिँ फाल्न लगाइदिएँ मैले भन्यो। अनि त्यसो ओहो यसले कसैको केही सामान चलाइदियो जस्तो छ, यसलाई त योसँग त ठुलै चिज पो पेसिया छ त भनेर भन्नुभयो। अनि ल आज बेलुका 5:30 बजे चाहिँ चिन्ता बस्ने भनेर भन्नुभयो क्या उहाँले। अनि ल भन्यो। अनि उहाँले के के सरसामानहरू त्यस्तो जुटाउन लगाउनु भयो क्या, त्यस्तो जुटाउन लगाउनु भयो। अनि जुटाइयो भनौँ न, त्यस्तो सरसामानहरू मजाले जुटाइयो। जुटाइसकेपछि अनि भनौँ त्यो चिन्ता गर्यो, के के गर्यो, चिन्ता सिन्ता गर्यो क्यारे। अनि उहाँले चाहिँ के भन्नु, त्यो को रहेछ यसको आत्मा चाहिँ बोलाउनु पर्छ भन्नुभयो है। त्यो आत्मा बोलाएर यसलाई चाहिँ त्यो मनाउनु पर्छ, यो कसको सामान रहेछ भनेर भन्नु, म बोलाउँछु यसको वायुहरू केही बोलाउँछु भन्नु। अनि उहाँले त्यो मजाले चिन्ता गर्नुभयो, त्यो है फलाक्नुभयो गर्नुभयो, जति गर्दा नि नआउने। त्यो उहाँलाई आएर cap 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 त्यो घाँटी मात्रै समात्ने क्या, उहाँ त्यो जुन तान्त्रिक दाइलाई आएर पुरै क्याप क्याप पार्ने, घाँटी मात्रै समात्ने, तर त्यसको वायु चाहिँ नआउने होइन, आउनै नखोज्ने होइन। अनि किन हो पनि आउनै नखोज्ने। अनि त्यस भएपछि पुरै क्याप क्याप घाँटी मात्रै समात्ने, घाँटी मात्रै समात्ने गर्यो। अनि गरिसकेपछि अब के भएको नि है, अनि त्यस्तै अरू अब आएन यहाँनिर, अरू अरूले दुःख दियो, अरू अरू पनि आउँछ अरे क्या। त्यस्तो बोलाउँदाखेरि चाहिँ अरू अरू त्यहाँ नजिकतिर को को मरेको छ, के के मरेको छ, त्यस्तो त्यस्तो नै आउँछ। अरू अरूले दुःख दियो, जुन त्यो भन्ने मेन चाहिँ आएन भनेर भन्यो। अनि हाम्रो आमाले चाहिँ के भन्नु भने अहिले यो त 12 बजे त यो यहीँतिर आउँछ, यहाँतिर आएर यस्तो यस्तो पनि गर्छ भने चाहिँ पक्कै यो यसको सामान लिन आएको हो, यति बेरै चाहिँ बस्नुपर्छ, यो ठ्याक्कै आएको बेलामा पऱ्यो भने यिनीहरूलाई सोध्नुपर्छ भनेर भन्यो। अनि त्यस्तै 9:30तिर चाहिँ मलाई त्यो तान्त्रिकले चिन्ता सिन्ता चाहिँ गरिसकेको थियो क्या, गरिसकेको थियो। अब हामी त्यो वायुलाई त्यो उ गर्ने भनेर मात्रै बसिरहेको थियो। नभन्दै कस्तो भने हामी त्यो पिँढीमा बसिरहेको थियौँ, सर कस्तो मजाले हावा सिरिर आयो क्या। पहिला 12 बज्न लागेपछि सिरिर हावा चल्यो होइन, हावा चल्यो त्यहाँनिर चाहिँ आयो होइन, हावा आयो। आइसकेपछि अनि मलाई त थर्र भयो, थर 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 भयो, मुटु ढक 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 भइरहेछ, कामिरहेछ। अनि एकदम डर पनि लागिरहेछ क्या, एकदम डर पनि लागिरहेछ। अनि ल अब आयो भन्यो। अनि त्यहाँदेखि उहाँ त्यसै सरर बोलायो, उहाँले मन्त्रले गरिरहनु भएको थियो, बोलाइरहनु भएको थियो। अनि थर्र काम्नु भयो, चटटट्ट काम्नु भयो। काम्नु भएपछि अनि त्यहाँबाट सर्क्क आयो क्या, म यो हो फलाना हो यस्तो हो उस्तो हो भने। त्यो के भन्यो अरे भने त्यहाँनिर त्यति बेला चाहिँ पहिला चाहिँ त्यहाँनिर गाइने त्यसै गरी मादल बजाएर गीत बजाएर चाहिँ आउने गरेको रहेछ है। त्यसरी मादल गीत बजाएर आउने गरेको रहेछ। गरिसकेपछि चाहिँ तपाईँको के भन्यो भने त्यो आएर यसरी आउँ, म यस्तो यसरी यो गाउँमा आएको थिएँ, मलाई चाहिँ त्यहाँ 3-4 जना रक्सी खाएको मान्छेले चाहिँ मलाई त्यसरी जङ्गलमा लगेर, केटी मान्छे नै त्यस्तो आउँदा कस्तो नराम्रो नजर हुन्छ नि यो केटा मान्छेहरूको, यो अति नै हुन्छ। अनि केटी जङ्गलमा लगेर त्यसरी त्यो नराम्रोसँग त्यो मादलहरू खोसेर त्यसरी चाहिँ त्यहाँनिर अलिकति अनैतिक कार्य गरेर चाहिँ मारिदिनु भएछ क्या। मलाई यस्तो यसरी मारेको थियो यो गाउँमा यो धेरै वर्ष अगाडि। म त्यही भएर चाहिँ म त्यहाँनिर चाहिँ एउटा वासस्थान बनाएर मेरो आत्मा चाहिँ अझै पनि त्यहीँ छ। म त्यसरी बसिरहेको थिएँ, यो बाबुले मेरो मादल लिएर आयो, मेरो यसरी सामान टिप्यो र म यसलाई पिछा गर्दा चाहिँ मेरो छाया छर्कले यसलाई असर गर्यो, म यसलाई केही पनि गर्दिनँ त्यस्तो त्यस्तो भन्यो मेरो। अनि यो मेरो सरसामान त्यहीँ लगेर फिर्ता गरिदिनु जस्तो कुरा गर्यो क्या। गर्यो भने झाँक्रीले त्यसो भन्यो, अनि नभन्दा तैँले कहाँबाट ल्यायो मादल भन्यो। अनि मैले पुर्याइदिएँ क्या मैले। अनि उहाँ झाँक्रीहरूसँग गएर त्यति राति त गएनौँ, भोलिपल्ट बिहान। अनि त्यतिकै त्यो जागरामै बस्यौँ त्यसपछि। अनि भोलिपल्ट बिहान गएर त्यो मादल सादल मजाले पुर्याइदियो, त्यहाँनिर ओढारमै लगेर राखिदियो होइन। राखिसकेपछि अनि आनन्द भयो क्या त्यसपछि। अनि मलाई पनि त्यो ज्वरो सोरो आउन छोड्यो, ऊ गर्न छोड्यो होइन। अनि त्यस्तो समेत हुँदो रहेछ क्या। त्यसरी चाहिँ अब कहीँ भेटायो उ गऱ्यो भन्दैमा त्यो त्यसरी अब अपराधले मारेको रहेछ। त्यही भएर पनि एकदम दुःख लाग्यो मलाई उहाँको घटना पढ्दा नि। त्यस्तो अलिकति अपराध सोच भएका मान्छेहरू पनि छन् हाम्रो समाजमा, नभएका पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। त्यही भएर चाहिँ हरेक चिजमा चाहिँ बच्नुपर्छ मान्छेले, उ गर्नुपर्छ। हामीले एकपल्ट लिएको जुनी हो, फेरि फेरि लिन्छ कि लिँदैनौँ हामी, हुन्छ कि हुँदैनौँ फेरि मान्छेको जुनी भन्ने कुरा त त्यो थाहा नै हुँदैन नि त। अनि त्यसरी चाहिँ भइरहेको थियो। त्यसरी चाहिँ उहाँले लेखेर पठाउनु भएको थियो। हामीले जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना सेयर गऱ्यौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गर्नु भने नबिर्सिनु होला र फुल वाच गरिदिनु होला। तपाईँहरूसँग पनि यस्तै यस्तै घटनाहरू छ भने पठाइदिनु होला, उ गर्नु होला वाट्सएप मार्फत। मेरो तल वाट्सएपमा नम्बर छ। तपाईँहरूलाई कतिजनाले चाहिँ मेरो म्युजिक भिडियो भनेर भनिरहनु भएको थियो, सोधिरहनु भएको थियो, त्यो चाहिँ मलाई तपाईँले, मैले तल वाट्सएप नम्बर म्यासेज गरिदिन्छु, त्यसमा तपाईँहरूले म्यासेज गर्नु, म तपाईँहरूलाई लिङ्क पठाउँछु। लिङ्क पठाइसकेपछि चाहिँ अनि के कस्तो हो भनेर चाहिँ म तपाईँहरूलाई त्यो पठाइदिन्छु लिङ्क मेरो म्युजिक भिडियोको। त्यो भन्दै म लगायत मेरो आज सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट, बाई।